जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले आजको यो भिडियोमा मंगल ग्रहको गोचरीय परिवर्तन सिंह राशिमा प्रवेश गरे सँगसँगै तपाईको लागि के फल मिल्छ, राष्ट्रको लागि यसले के संकेत गर्दछ, त्यसबारेमा विशेष चर्चा गर्दैछु। ओ दर्शक मित्र, विक्रम सम्वत 2082 साल जेठ महिनाको 22 गते बिहिबार बेलुका 7:29 जाँदा यानि कि इस्वी सम्वत 2025 जुन महिनाको 5 तारिकदेखि विक्रम सम्वत 2082 साल श्रावण महिनाको 11 गते आइतबार इस्वी सम्वत 2025 जुलाई महिनाको 27 तारिकसम्म मंगल ग्रहले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्नेछन्। जस सँगसँगै सिंह राशिमा रहेको केतु ग्रह र मंगल ग्रह पनि सिंह राशिमा आए सँगसँगै मंगल र केतु ग्रहको एकै ठाउँमा भेट हुनेछ, यो युक्ति रहनेछ। मंगल ग्रह अग्निकारक ग्रह, केतु ग्रह वायुरूपी ग्रह, यी दुई ग्रहको मिलन हुनेछ। जस्तो कि मंगल भनेको ऊर्जा हो, मंगल भनेको युद्ध हो, मंगल भनेको अग्नि हो, क्रोध हो, सैनिक शक्ति हो। त्यो सँगसँगै केतु ग्रहको युक्ति भइसकेपछि अनिश्चितता, तोडफोड अनि गुप्त रहस्यहरू पत्ता लगाउने जस्ता कुराहरू पनि यो केतु ग्रहका माध्यमले हुन सक्दछ। सिंह राशिमा प्रवेश भएको छ। जस्तो कि सिंह राशि भनेको नेतृत्वगण हो, शासन सत्ता हो। त्यस्तै गरी सिंहलाई हामीले अहंकारको प्रतीक पनि मान्न सकिन्छ, आत्मविश्वास र राष्ट्रिय प्रतिष्ठाको कुरा गर्न सकिन्छ। अब सिंह राशिमा यी दुईवटा ग्रहको युक्ति हुँदाखेरिमा त्यसले हाम्रो देशमा अथवा आसपासको देशमा के कुराहरू ल्याउन सक्दछ त भन्दा राजनीतिक अस्थिरता अथवा विवाद ल्याउन निम्त्याउन सक्दछ। विशेषतः सत्तामा रहेका आफू जो जो सत्तामा छन् तिनै नेताहरू नै आक्रामक बन्न सक्दछन्, अहङ्कारी व्यवहारहरू देखाउन सक्दछन् भन्ने सङ्केत यो ग्रह गोचरले देखाइरहेको छ। त्यस्तै गरी अचानक निर्णय लिँदाखेरिमा अथवा गुटबन्दी निर्णय लिँदाखेरिमा विवाद बन्न सक्दछ। राजनीतिमा अथवा शक्ति सङ्घर्षमा केही घटनाहरू पनि घट्न सक्दछन् यो अवधिमा। त्यस्तै गरी मंगल ग्रह आगो कारक ग्रह पनि हो, त्यस कारणले आगो, दुर्घटना अनि आक्रोशजन्य घटनाहरू, तोडफोडका कुराहरू पनि यो बेलामा देखिन सक्दछन्। जस्तो अग्निकाण्ड, विस्फोट काण्ड अनि यन्त्र बिग्रने अथवा हवाई दुर्घटना जस्ता कुराहरू पनि नेपाल लगायत आसपासको क्षेत्रमा, किनभने यो योग बनिसकेपछि यो योगले दिने परिणाम भनेको नेपालमा मात्रै हुँदैन, आसपासको देशहरूमा पनि बन्न सक्दछ अथवा यो पुरा पृथ्वीको कुरा गर्दैछु मैले। त्यस्तै गरी भिडमा आक्रोश हुने अथवा भिडमा नै के हुने, तोडफोडको कुराहरू हुने, दङ्गा हुने, सार्वजनिक झडप हुने जस्ता कुराहरू पनि यो समयमा हुन सक्दछन्। त्यस्तै गरी सुरक्षा निकायमा कडाई अथवा के हस्तक्षेपहरू पनि बन्न सक्दछन्। जस्तो कि सेनामा, प्रहरीमा, सुरक्षा निकायमा व्यक्तिहरू सक्रिय बन्न सक्दछन्। सुरक्षा निकायका माथिल्लो ओहदामा रहेका व्यक्तिहरू अझ शासन सत्ता अथवा आफ्नो काम कारबाहीलाई चुस्त दुरुस्त राख्नको लागि अगाडि बढ्न सक्दछन्। सैनिक अभ्यासहरू अझ कडाइका साथ अगाडि बढ्न सक्दछन्। अनि आन्तरिक सुरक्षा मामिलामा समेत नयाँ नयाँ नीतिहरू आउन सक्दछ। सैनिक पक्षका लागि भने यो समय एकदमै मजबुत देखिएको छ। आफ्नो अब्बलता साबित गर्ने खाले समय पनि मान्न सकिन्छ। आर्थिक बजार र कर प्रणालीमा पनि केही उतार चढावहरू आउन सक्दछ। हठातका निर्णयका कारणले गर्नाले आर्थिक असन्तुलन, नीतिगत रूपमा पनि केही विवाद हुन सक्दछ अनि आर्थिक बजारमा पनि केही तलमाथिको सम्भावना यो अवधिमा देखिन सक्दछ। कुनै पनि धार्मिक संस्थाको बारेमा केही खाले अफवाहहरू फैलाउने अथवा विवादमा निम्तन सक्दछ। धार्मिक कृत्यमा पनि यसले केही विवादको सामनाहरू हुने हो कि भन्ने सम्बन्धमा यसले दृष्टिगत गरिरहेको छ। साथसाथै केही साधक, गुरु अनि अथवा धार्मिक सङ्घ संस्थामा आकस्मिक रूपमा केही विवादहरू चुलिने, तोडफोड हुने सम्भावना पनि यो अवधिमा देखिएको छ। अब यो समयमा यी खाले कुराहरू किन आए त अघि पनि मैले भनिहालेँ, मंगल र केतु यो दुईटै एकदमै आक्रामक ग्रहहरू छन्, सिंह राशिमा प्रवेश भएका छन्। सिंह राशि पनि आक्रामक हो, अरू जो कोहीलाई नटेर्ने राशि हो सिंह पनि। त्यस कारणले यो खाले युक्ति भइरहेको छ। हामी सतर्क रहन आवश्यक देखिन्छ। विशेषतः नेता, राष्ट्र प्रमुखहरूले निर्णय गर्दाखेरिमा विवेक पुर्याउन आवश्यक देखिन्छ। आफू हठी हुनुभन्दा पनि बोलीमा संयमता अपनाउन आवश्यक देखिन्छ। त्यस्तै गरी सार्वजनिक स्तरमा गरिएका प्रतिक्रियाहरू त्यसले नकारात्मकता फैलाउन सक्दछ। आफू संयम, जनआक्रोशलाई आफूले नियन्त्रणमा राख्नका लागि अलि चातुर्याइ पुर्याउन पनि आवश्यक देखिन्छ। विशेषतः मिडिया र जनतासँग नेताहरूले अलि सजगता, संयमता र बोलीमा मिठासता ल्याउन आवश्यक देखिन्छ। अनि जनता अथवा हामीले पनि के बुझ्नु पर्दछ भने यो युक्तिले तपाईँको पनि कुण्डलीमा कुनै कुनै भावमा यो गोचर पुग्दछ, त्यसकारणले त्यो भावलाई अझ यसले नकारात्मकता ल्याउन सक्दछ। तपाईँको राशि अनुसार के फल मिल्छ त्यसबारेमा पनि मैले अवश्य रूपमा चर्चा गर्नेछु। त्यसकारणले तपाईँहरूले पनि के बुझ्न आवश्यक छ भने यो बेला के त आकस्मिक निर्णय गर्ने बेला होइन। आक्रोशमा कुनै पनि निर्णय नलिनुहोस्। कुनै पनि खाले विवाद आयो भने तपाईँ नबोली नबोली त्यसलाई सामना गर्नुहोस् अनि संयमता अपनाउनुहोस्। अनि सार्वजनिक सुरक्षामा अग्नि नियन्त्रक अथवा यातायात भिड यस्ता क्षेत्रहरूमा पनि तपाईँ अलि चनाको रहन आवश्यक देखिन्छ। मंगल ग्रहले अलि भारवाहक यन्त्रहरू पनि मानिन्छ, जस्तो सवारीहरू मानिन्छ। ती यन्त्र सवारीहरूमा पनि केही दुर्घटना अथवा केही खाले विस्फोट, केही खाले नकारात्मकता देखिएको हुनाले ती क्षेत्रमा लाग्ने व्यक्तिहरू पनि सतर्क र संयम रहन आवश्यक देखिन्छ। र यो बेलामा मंगल र केतुको गोचर सिंह राशिमा प्रवेश गरिरहेको बेलामा तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ तपाईँले मङ्गलबारको दिनमा शुद्ध भोजन गरिदिनुहोस्। विशेषतः राष्ट्र सेवकहरूले मङ्गलबारको दिनमा शुद्ध भोजन गरिदिनुहोस्। मङ्गलबारको दिनमा सवारी साधन चलाउँदाखेरिमा विशेष सजग संयम रहिदिनुहोस्। त्यसबाट पनि हामी धेरै कुरामा हामी बच्न सकिन्छ। अनि मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने गरौँ, सकेसम्म दैनिक गरौँ यो अवधिमा। होइन भने पनि मङ्गलबारको दिनमा सबैले हनुमान चालिसाको पाठ पारायण गर्न पनि आवश्यक देखिन्छ। यसले धेरै सकारात्मक पक्षहरू फैलाउँदछ। हामीले बोलीचालीको भाषामा पनि भन्छौँ नि, बार बारेर तिल जोगाउने भनिन्छ। कुनै पनि बार बाल्दाखेरिमा तिल भनेको त सानो गेडा हो, तर पनि ज्योतिषीय समाधान भनेको पनि त्यही नै हो। बार बारेर तिल जोगाए जस्तै हामीले के बुझ्न पर्दछ भने हामीले यी गरेका कृत्यबाट पनि के हुन्छ त यी ठुला ठुला दुर्घटनाहरू अथवा जति पनि माथि बताइएका कुराहरू छन् तिनमा सकारात्मकता आउन सक्दछ, सकारात्मक पक्षहरू बलियो भएर जान सक्दछ। किनभने हामी वैदिक भूमिमा छौँ, यी कुराहरू गर्न एकदमै जरुरत देखिन्छ। अनि जग्गा जमिनको काम कारोबारमा पनि यसले केही खाले उथलपुथलको कुराहरू लिएर आउन सक्दछ। मैले यो समग्र भविष्यवाणीहरू गरिरहँदाखेरिमा अब तपाईँका लागि अथवा तपाईँले राशिगत हेर्नुहुन्छ भने आफ्नो लग्न के हो त्यो पत्ता लगाउनुहोस्। लग्न अनुसार यसको फल ट्याक्कै मिल्छ। अथवा राशिबाट मैले मेषदेखि मीनसम्म रहेका राशिहरूका लागि के के फल मिल्छ त्यो अर्को छुट्टै भिडियो लिएर आउँछु, त्यसलाई पनि तपाईँले फलो गर्नुहोला, प्रतीक्षा गर्नुहोला। र त्योभन्दा अगाडि पनि मैले तपाईँहरू सम्पूर्णलाई बताइसकेँ कि मंगल र केतुको युक्ति कुनै न कुनै भावमा हुन्छ। जस्तो छैटौँ भावमा, एकादश भावमा रहँदा मंगलले सकारात्मक पक्ष दिने थियो भने पनि सकारात्मक पनि विवादका बावजुद बल्ल पाइने भयो, त्यो खाले हुन्छ। त्यसकारणले मंगलको उपासना गरौँ। ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई जप गर्ने गरौँ। मङ्गलबारको दिनमा हनुमान चालिसा त छोड्दै नछोडौँ। मङ्गलबार सावधान रहौँ। विशेष मङ्गलबार अन्य दिनमा पनि तपाईँ यति बेला अलि सजग र संयम रहेर अगाडि बढ्न सक्नुभयो भने देशको हितमा, राष्ट्रको हितमा, विश्वको हितमा र तपाईँको हितमा पनि सकारात्मक बन्न सक्दछ। कुनै पनि खाले विवादमा नउत्रिनु नै राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्।